सो ओके, आज चाहिँ हामी माथि घर जाँदैछौँ। हजुरबालाई हजुरआमालाई लगेर हाम्रो डट बाइकमा जाँदैछु म। अनि हामी अब लाग्छौँ। अब बिहान खानपिन खाइयो, मम्मीले त्यहाँ भाँडा मिच्दै हुनुहुन्छ।
कसरी भन्ने तिन दुईटा तपाईँ त्यस्तै बोकिरहने हो
तिनजना यता भित्रको बाटो, मेन बाटो जान्नौँ आज हामी भित्रको बाटो जान्छौँ।
त्यस्तै बोक्ने हो पछाडि यहाँ त्यस्तै बोक्ने।
ल त्यही छ। अब म पहिला बाइक बाहिर झिक्छु, तिमीहरू बाहिर हट्यौ। देख्यौँ हामी सबै, अब हामी जान्छौँ होइन। ल बाई बाई।
यहाँ कता बाइक गयो है ऊ
यो झोला यसले अऱ्याउँछ कि नै, यो माथि अरिन्छ कि नै?
मैले हुन कि भयो के?
भयो भयो।
ल भयो, ल बाई बाई मम्मी। अब
बाई बाई, ल सबैलाई बाई बाई।
ल हिँडौँ भयो हजुरआमा। ल ल हापुरे बजारबाट अब हामी स्टार्ट प्रस्थान। ल त आज हामी हजुरआमालाई माथि घर छोड्न जाँदैछु म। आज हाम्रो टोटल्ली डट राइड पुरा अफरोड राइड हुनेवाला छ। यो सिसाले धोका देला जस्तो मानिरहेको छु मैले गाए चाहिँ हेलमेट। ल यो चाहिँ हाम्रो पुलिस स्टेसन हो हापुरे बजारको। म चाहिँ यतातिरबाट हामी मस्तसँग पारामा जान्छौँ माथितिर। गाह्रो त भएन नि हजुरआमा? छ हो। ल होप that आज बाइकले राम्रोसँग साथ दियोस्, धोका नदियोस्, स्टार्ट बन्द नहोस् होइन, अरू चेन पनि नफुत्कियोस् अप्ठ्यारो बाटोमा। मस्तसँग आजको राइड चाहिँ राम्रै होस् भन्ने आश गरौँ। ल अब धानको चटारो छ, धान यसरी परालहरू ल्याइरहन् टोलीहरूले है। यो पनि गुड मेमोरिज हो। हाम्रो यात्रा सुरु भइसक्यो। आएको समय माथिसम्म चार्ज पुग्ने हो कि नै? चार्ज त फेरि मैले फेरि ढुक्क 80% गराएर हिँडेछु। फेरि हाम्रो गाउँघरको बाटो त्यही छ। यो चाहिँ आधी बाटो चाहिँ पिच छ, आधी बाटोबाट पिच छैन। मस्तसँग अहिले माथिबाट फेरि अफरोड हान्नुपर्ने छ। अब यो थोरै धेरै लामो बाटो छैन यो पिच हिँड्ने। अहिले चाहिँ हामी कञ्चनपुर आइपुगेका छौँ है। बिहान 9 बजिसक्यो, त्यही भएर यहाँ स्कुलले विद्यार्थीहरू हिँडिरहने यहाँ चाहिँ मस्तसँग त्यही छ। हजुरबा आउने भनेको चाहिँ हजुरबाको भारी चाहिँ एकदमै ठुलो भयो अरे, उनी नआउने रे, गाह्रो हुन्छ भने, गाह्रो हुन्छ भनेपछि it's okay भनेर चाहिँ हामी चाहिँ मस्तसँग हजुरआमा र म अफरोड हान्ने। हजुरआमा अस्ति तिमीलाई त्यो ड्याडीको बाइकमा उचाल्ने पछार्ने गरेको थियो नि,
त्यो त उचाल्थे, अहिले केही गरेर छैन कि राजु
अहिलेसम्म केही गरेको छैन नि? पिच मा
के गर्नु कति
कच्ची रोडमा गराउँछ होइन? अहिले के कस्तो गराउँछ? मलाई राम्रोसँग समाते अनि त्यहाँ टेक्ने ठाउँ छ नि, मजासँग टेक। ल अब हाम्रो अफरोड स्टार्ट भयो है त। अब कच्ची बाटो स्टार्ट भयो। अब चाहिँ राम्रोसँग बस, अनि अप्ठ्यारो भएपछि भने मलाई, म बिस्तारै बाइक रोकेर बिस्तारै लगाउँला है। ल ऊ जस्तो चाहिँ झ्याक्दैन, तर अलिअलि चाहिँ झ्याक्छ फेरि, झ्याक्दै नझ्याक्ने होइन फेरि बाइकले है। अर्को बाइक भइदिए भए यतिमा पनि पुरै उफार्थ्यो नि अहिले, तर यसले अलि कम चाहिँ गर्छ, तर उफार्दै नउफार्ने होइन फेरि, अलिअलि त झाकल झुकल पार्छ फेरि। ल त्यही छ साथीहरू। अब चाहिँ हाम्रो अफरोड राइड स्टार्ट भइसक्यो भनौँ। एउटा आगरनेटाबाट हुँदै जाने बाटो छ, म चाहिँ एउटा यहाँबाट ल ए कञ्चनपुरबाट यता तलतिर गएर चाहिँ माथि बगिया हुँदै निस्किन्छु। माथि आगरनेटाबाट पनि त्यो बगिया हुँदै निस्किने हो, सो त्यो बाटो प्रायः जसो हिँडिरहिन्छ भनौँ। आज यो बाटो लगिदिन्छु हजुरआमालाई,
को बाटो जाने हो?
बगिया हुँदै
यता आगा नेतापट्टि आएर।
आगार नेटापट्टिबाट अस्ति जुन बाटो आइथ्यौँ नि त्यही बाटो जाने हजुरआमा है। ल त्यस्तो छ हाम्रो यात्रा। अब डट यात्रा अब शुभारम्भ भइसक्यो हाम्रो। यो अफरोडमा यसो ऐना चाहिँ झिक्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै लागिरहेको क्या यो होइन। यो हल्ली हल्ली अस्ति नै पल्टेर पनि राम्रोसँग यो ऐना राम्रोसँग यो अड्डिन्न, त्यो लुज भएछ भनौँ, भित्रको चुरी कटिसक्यो। अनि मैले अघि नै झिक्दिम झिक्दिम सोचिरहेको थिएँ, तर मैले झिकेन अघि, किनकि यस्तरी घुम्ने बाखा यस्तो चुरी कट्यायो ऐनाको। के कस्तो छ हजुरआमा गाह्रो अहिलेसम्म? यो ऐना मैले झिक्देर राखिदिन्छु अहिले, यसले डिस्टर्ब गर्यो, ऐनाले चलाउने डिस्टर्ब गर्यो। अघि नै ठिक छ, ओके। ल खेतहरूमा सब धानहरू गरिसके, ऊ लगाइसकेछन्, यहाँ ट्र्याक्टर पनि जोतिसकेछन् नि हजुरआमा।
अब लगिसके, कोहीले बाई भागे, कोहीले लगे।
ल यो चाहिँ हाम्रो च्याटी खोला हो। यो चाहिँ माथिल्लो पुल होइन, तलको पुल पनि छ। यो चाहिँ माथि यो माथिल्लो साइडको पुल हो। You can see this यस्तो ब्युटिफुल भ्यू। यहाँ फोटोहरू खिच्न पनि आउँछन्, यहाँ टिकटक गराउन छुट्टै मजा आउँछ कि यहाँ भ्यू दामी आउँछ भनेर। ल यस्तो मजा आउँछ यो अफरोडमा यो बाइक। आहा क्या बताए जी, सुई सुई हो। राम्रोसँग बसिछौ नि हजुरआमा? राम्रोसँग बसिछौ नि? गाह्रो त भएको छैन? छैन रे। आज हाम्रो हजुरआमालाई गाह्रो भएको छैन यो बाटोमा यो बाइक ल्याएर। ल अब यहाँदेखि तलतिर गएपछि चाहिँ पञ्चुकुलेतिर खिलतपुरतिर जान्छ, हामी यता माथितिर जान्छौँ। अब चाहिँ बग्गेतिरको बाटो हो यो चाहिँ।
अब त
बाटो खतम छ, तर त्यही पनि अलि कम चाहिँ उ छुट्याउँछ अर्को बाइकभन्दा। ल है छ साथीहरू, मस्तसँग यहाँको गाउँको भ्यू। कच्ची रोड हो यो, ग्राभेल मात्रै हालेको हो जमानामा, त्यस पछाडि चाहिँ यत्तिकै छोडे। अनि अरू स्पोर्टीहरू बाइक ल्याउँदा चाहिँ बहुत उफार्छ, किन चलाइते किन बस्नु पर्यो आउँदो भन्ने हुन्छ। यो बाइकमा के दुःख छैन, मस्तसँग आनन्दसँग छ। तर यो बाइकले आवाज चाहिँ धेरै निकालिरह, म बोलिरहेको चाहिँ कतिको सुन्ने भन्ने कुरा हो होइन। तर मैले चाहिँ साउन्ड क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज होइन, मैले चाहिँ एकदमै मस्तसँग भित्रै माइक हेलमेटमा भित्रै माउन्ट गरेर अनि जति सक्दो बेस्ट दिइरहेको छु मैले। तर यो डटको पनि यो आवाज सुन्नु पनि छुट्टै मजा आउँछ नि त होइन, यतिको पनि आवाज पनि सुन्नुपर्छ मस्तसँग होइन, तब पो मजा हुन्छ नि त। महाकसम डट बाइक चढेको या भन्ने होइन, त्यतिको त हुनु पऱ्यो। फेरि साइडको मान्छेहरू पुरा छक्क परेर हेरिरहेको, महाकसम के कहाँ के नमुना आएछ भनेर होला होइन। हेलमेटमा मोबाइल लगाएर क्यामेरा लगाएर महाकसम भ्लग गर्दै हिँडिरहेको, के अजुबा मान्छे यस्तो, अझ फेरि बाइक गाउँघरमा फेरि यस्तो डट बाइक पट्किने बाइक भन्ने बित्तिकै फेरि एकदम लोफरले चढ्छ, एकदम राम्रो मान्छेले चढ्दैन भन्ने त्यो उ गएको छ के मेन्टालिटी छ होइन। त्यही भएर मलाई दुई चारजना अङ्कलहरूले पनि भन्नुभयो के बाइक ल्याएस् बाबु, अनि यो बाइक चढ्या त तैँले त सुहाएन भनेर भन्दै हुनुहुन्थ्यो। तर मैले फेरि भने फेरि उहाँहरूलाई बाइक चाहिँ कडा हुन्छ, मलाई डट रोड यसो खोला नाला वन जङ्गल जाँदा चाहिँ सजिलै हुन्छ भनेर चाहिँ मैले लिएको हो भनेर भनेको। खासमा मैले अझै लिई पनि सकेको छैन भनौँ, सिधा कुरो भन्नुपर्दा एकजना दाईको है। यो चाहिँ मैले चलाइरहेको छु भनौँ, अहिलेसम्मलाई मजा लिइरहेको छु मैले। यस्तो यस्तो डट राइड हानिरहेको छु मैले। आजको राइड हाम्रो स्पेसल हजुरआमासँग छ। हजुरआमासँग त मैले अस्तिको भरि नै राइड हानेको हो हाम्रो जिक्सरमा ड्याडीको होइन, तर हजुरआमाले एकदमै उफारेर। हजुरआमा अहिले उफारेको छ? अहिले उफारेको छ? छैन, छैन भन्छन्।
यहाँ पस्ने हो र यहाँ पस्ने क्या यहाँ
कहाँ के ल्याएको र पावर पार्क?
केही छैन,
हामी त घर त्यो क्रस गऱ्यौँ, उहीँ तलै हो त्यहाँको घर त। हामी त माथि आइसक्यौँ। अस्ति हामी फर्किने बेला चाहिँ मन्त्री बाजेको घरमा बसेका थियौँ, अनि पस्ने हो भनेर भन्छन् कि हाम्रो हजुरआमाले। अनि खुसी मानिन् एकदम। दुध मालबोका ओरिजिनल केरा, एकदम घरकै अर्ग्यानिक केरा खाइरहेको थियौँ। तेरो खुसी मानिन् हजुरआमाले। ए गाह्रो भएपछि भने हजुरआमा है, अहिलेसम्म उफारेको छ? गाह्रो त भएको छैन अहिले?
फेरि उठ्ने आउँछ गाडीले।
कसले अहिले उछुट्याइरह छ कि छैन? अलिअलि छ। ऊ बाइक जस्तो त छैन। ल राम्रोसँग समातेर बस, हामी मस्तसँग पुग्छौँ, तिमीलाई गाह्रो हुन्न। ल यही छ साथीहरू, यहाँको अफ रोड ढुङ्गा ढुङ्गामा हाले पनि हाम्रो हजुरआमा आज केही उछिट्टी छैनन्, मस्तसँग समातेर बसिरहेछिन् आज चाहिँ। यस्तो गुड मेमोरी छ। पानी आएर रहेछ ल, खोला तोरीमा चार्नलाई होला नि हजुरआमा यो पानी नि। त्यही होला, गेस गरौँ।
हो क्या हो यो?
बगिया आइसक्यौँ हजुरआमा, बगिया आइसक्यौँ, यो बगिया हो। ए विद्या बाटो त पुरै ध्वस्तै छ नि।
ए के बाटो
के बाटा हुन् नि, कसले बनाइदिए यस्ता बाटा हजुरआमा नि? को हो त्यो बाटो बनाउने यस्तो? अलि राम्रो बाटो त बनाउनु पर्ने नि हजुरआमा।
बाटो त सिमेन्ट लगाइदिनु पर्ने र
त्यही त बाटोमा सिमेन्ट लगाइदिने भन्छन् हाम्री हजुरआमाले।
रोड
अलि पक्का हुन्थ्यो नि, सर जान्थ्यौँ नि बाटोमा सिमेन्ट लगाइदिए भए।
यो कच्ची रोडमा यस्तै हो।
यस्तो छ साथीहरू, बाटोमा सिमेन्ट नलगाए पनि हामी चाहिँ मस्तसँग हिँडिरहौँ। यो छुट्टै मेमोरी हो। अब योदेखि कतातिर हजुरआमा?
अब यतै हो।
यतैतिर हो, ढुक्क हो नि। ल अब चाहिँ टोटल्ली उकालो मात्र, अब त उकालो मात्रै छ हजुरआमा यतातिर।
अब उकालो न कसरी हो?
अब उकालो कसरी जाने हो? मस्तसँग जान्छ हजुरआमा। यस्तरी उचाल्न त उचाले छैन नि, त्यही त।
ए उकालो
यस्तो मजासँग गइरहौँ साथीहरू हामीहरू। अहिले हजुरआमालाई घर पुऱ्याएर मैले सोध्छु अहिले माथि कस्तो भयो यिनको अनुभव भनेर। ऊ बाइक जस
भन्दा उकालो राम्रो हुन्छ।
हो नै, उकालो ओह्रालो जे भए पनि ऊ बाइक जस्तो चाहिँ उचाल्दैन क्या यसले। ऊ बाइकले चाहिँ उचाल्ने पछार्ने गर्छ, यो बाइकले त्यति गर्दैन फेरि। कहिले
अब कहिले
किन तिमी हावा हावा कुरा गर्छौ के?
नै क्या
अनि हुने कुरा पो गर्नुपर्छ, नहुने नहुने कुरा गर्छौ तिमी पनि फेरि। हजुरआमाले यति हावा कुरा गर्छ डाब्री, हजुरआमाले कुरै छोडिदियो होइन। एक दुई दिन कुरा गर्न चाहिँ मस्त रमाइलो लाग्छ, धेरै दिन यिनीसँग बसिने यिनको कुरा सुन्नुपर्छ, दिमाग खान्छ। चार चिनकै सिधा कुरा यिनले यस्तरी चार चिन। यिनको मेन चाट्ने तरिका भने कहिले हो कहाँ थिइन, क्या हो, अनि कहिले किन हो, यस्तै भन्दिन्, यत्री चार चिनाम्री हजुरआमाले ओहो झेझै लगाउँछिन् भने धेरै त नि।
त्यही त हौ।
तिमीले यस्तो गफ गर्न कहाँबाट सिक्यौ हजुरआमा? कसले सिकाइदियो यिनलाई? अचम्मै गर्छिन् यिनले त कहिले कहिले।
ए यस्तै भयो त जन्मियाबाट।
हो
यस्तै बनाउने हो।
होइन, जन्ममै त यस्तो बोल्ने थिएनौ तिमी, तर पछि सिक्यौ तिमीले यति धेरै यस्तो न्याङ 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 गर्न, पहिला त गर्ने थिएनौ। भन्छु के अरे मैले, त्यही पनि अब मलाई त के थाहा भयो, त्यो त हजुरबालाई सोध्नुपर्छ कस्तो गर्थ्यौ जमानामा।
यस्तै उही बानो कहाँ गयो हौ?
बानो गएन तिम्रो? हो र, कस्तो राम्रो बानी सिकिरहेछौ त सानैबाट तिमीले त नि। रमाइलो गर्छिन् हाम्रो हजुरआमाले।
ठुलो भए त यस्तै हुने होइन।
दुई गियर हालेको यसले टायर लर्केर तानेन, यो अलि माटो दबाएको छैन नि त यहाँको, अब तान्छ यसले। अलि स्पिड पनि भयो, अलि अघि कम स्पिड थियो, अब चाहिँ ट्याक्कै यो बसिरहेको यो रोड म्यापमा ट्याक्कै यो बसिरहेको बाटोमा चाहिँ म चलाइरहेको छु, होइन यस्तरी गइरहेको। अस्ति ड्याडीसँग आएको पनि हामी यही बाटोमा हो, अनि ड्याडीसँग आएर यस्तो रमाइलो गरेर भिडियो गराएको छु नि हजुरआमा मैले नि, तिमीलाई देखाइदिएँ हामी अस्ति नि, देखाइदिएँ कि नै देखाइदिएको थिएँ नि, रमाइलो भएको थियो नि तिमीलाई नि।
राम्रै छ।
यसको त्यति खिचाउ छैन यार यो बाइकको, यो मैले यो इन्जिन चाहिँ त्यति खतरा पावरफुल छैन क्या, हुन त बाइक पुरानो पनि भएर होला होइन, त्यति खतरा त्यो हुन्छ नि अरू बाइक जस्तो क्रस फायर जस्तो झुम झुम झुम, जिक्सरको जस्तै जस्तै छ यसको इन्जिन के। जिक्सर चाहिँ 155 सिसीको हो, यसको चाहिँ पावर चाहिँ फेरि खतरा छ के, यो चाहिँ 200 सिसीको भएर पनि त्यही त्यस्तै त्यस्तै छ, जिक्सर जस्तै जस्तै छ खिचाउ चाहिँ उकालोमा। नत्र डट बाइक भन्ने बित्तिकै खतरा हुनुपर्ने सोच्छौँ नि त हामीले होइन, त्यस्तो खतरा टाइपको चाहिँ छैन फेरि। यस्तो छ मस्तसँग। यहाँबाटको छुट्टै भ्यू देखिन्छ। अहिले हल्का कुहिरो कुहिरो लागेछ होइन, धुवाँ पनि भइरह, पानी नपरेर, नत्र यस्तो मजाको भ्यू देखिन्थ्यो त्यहाँबाट। म अस्तिचोटि आउने बेला साँझ बेला त्यस अलिअलि देखाएको थियो, त्यस्तो खतरा क्लियरै नै त देखाएको थिएन, अब ठिक ठिकै काम चलाओ वा चला। अनि यता सूर्य उदय होइन अस्ताइरहेको थिएँ त्यति बेला पनि कस्तो दामी रेड टाइपको सन, कस्तो मजाको यहाँको पहाडहरू वा वा। अहिले पनि पहाड त फेरि एभरग्रिन हो क्या, जहिले हेर्दा पनि यस्तो आनन्द आउँछ नि, छुट्टै मजा के, पुरै वाउ वाला भन्ने यस्तो छ क्या पहाड चाहिँ। अब यतातिर त्यस्तो गाडी घोडा चाहिँ हिँड्दैन यो बाटोमा, अनि हिँड्ने भने एक दुईवटा आजकल जुक्कल हो फेरि बाइकहरू स्कुटरहरू, स्कुटर अघि तलसम्म ल्याएर छ, माथिसम्म त के गरी ल्याउँछन्, जे होस् ल्यायो भनौँ। अनि यो डट बाइक चाहिँ यहाँ कमै हुन्छ नि यतातिर हिँड्ने। आउने भने यो बाटोमा ट्र्याक्टर आउँछ नि हजुरआमा, यो बाटोमा नि ट्र्याक्टर ल्याउँछन्, गाडी पनि एउटै गाडी चल्छ क्या आउने, एउटै गाडी चल्छ अरे यतातिर। यस्तो आनन्दको छुट्टै मजा छ कि यतातिर जग्गा किनेर मस्तसँग होइन बस्ने चाहिँ मजा छ। फेरि कहिलेकाहीँ आउने भ्याकेसनमा मस्तसँग के यो भ्यू हेर्न, आहा कति मजाको भ्यू छ यहाँ, पुरै होल दाङ भ्याली देखिन्छ कि होइन। यस्तो मजाको ठाउँमा पोइन्टमा घर बनाएर होइन ट्याक्क लगाएर शुक्रबार शनिबार इन्जोय गर्न आउन होइन, यसो माइन्ड रिफ्रेस गर्न आउने टाइपको यस्तो मजाको छ नि ठाउँ चाहिँ। आहा डेली सधैँ बिहान साँझ यहीँ बसेर काम गर्ने गर्दा चाहिँ दुःख चाहिँ लाग्छ फेरि होइन, त्यो बस्न पनि सकिन्न हाम्रो जेनेरेसनको मान्छेहरू। तर कहिलेकाहीँ आउने बस्ने घुमघाम गर्ने टाइपको चाहिँ फेरि दामी छ फेरि। टक्क लाएर यस्तो डट बाइक होस् होइन, मस्तसँग सर अफरोड हान्ने छुट्टै फिल आउँछ नि त होइन। यस्तो मजाको बाटो छ, आहा पाहिर पहाड होइन। अनि ट्याक्क लाएर अफरोड राइड हान्यो अनि घर गयो मस्तसँग इन्जोय गर्यो। बिहान बेलुका यस्तो चिसो हुन्छ नि यहाँ फेरि नि, छुट्टै आनन्द आउँछ के माथि घरको के। अनि यति आनन्द आउँछ। आजभोलि त हाम्रो हजुरबा हजुरआमाले तल राम्रोसँग रुचाउँदै रुचाउँदैनन् नि हजुरआमा। मलाई चाहिँ अलिअलि चिसो खोकी लागेछ। हाम्रो हजुरआमाले अस्ति न ऊ के करी खुवायौ रे हजुरआमा अस्ति न मलाई के करी खुवाइथ्यौ त तरकारी?
के गरे मै गरी
मै करी खुवाइन अस्ति हाम्रो हजुरआमाले। त्यो खा दिनबाट मलाई यसो अलिअलि खोकी सोकी लाग्यो। मै करी अलि थोरै खाने त मिठो थियो हजुरआमा, धेरै खाँदा चाहिँ कस्तो मिछ्यात लाग्ने टाइपको थियो के मै करी चाहिँ। अनि ल फाइनल्ली यहाँ माथिसम्म आइयो। अहिलेसम्म केही अप्ठ्यारो भएको छ हजुरआमा? केही भएको छैन? ओहो हामी त आधी बाटो आइसक्यौँ त हजुरआमा।
घर पाइने सजिलो हुने छ उलो पाइ।
उमो पाइ सजिलो होइन के, तिमीलाई अर्को बाइक लिएर आएको भए तिमी आउने थिएनौ त्यो बाइकमा। त्यो बाइकलाई अचम्मै पछार्छ। क्या न किन्थे क्या भइकन किन्याउन् भनिदिने, फेरि कसले किन्या फेरि भन्ने लिन्।
कसले किने?
हजुरआमा के कहाँ कहाँले तिम्रै छोराले किन्या हुन्।
काकाले किने? छोराले किने? बाउले
बाउले त के किन्दान्, बाउले त घोडा किन्छन्। अनि पहिला घोडा लाद्या हुन् नि त हजुरबाले, होइनन् र? हाम्रो घरमा घोडा थिएन, घोडा थियो नि त होइन।
गर्थ्यो पान्न टाढा गउने गल्न दाउरा आइज मलाई लाग्न भन्थ्यो, गल्नु गएन दाउरा गराउँथे, दाउरा ढोकमा
त्यस ए यस्तो बाटो पनि केही मान्दैन
दाउरा लादिन एक ल्याउँछ कि
घोडाले।
घोडाले त पट्टले
ए ऊ जमानामा त्यस्तो घोडा थियो ऊ गर्ने, आजभोलि पटटट गर्ने घोडा छ हजुरआमा। कुन घोडा मजा भन त दुइटामा?
घोडाले त गर्ने दाना खाने बिहान एक राति पकाउने नेपालगञ्ज लग्ने घोडो।
हो यो त्यो त त्यो घोडो त नेपालगञ्ज मात्रै, यो त काठमाडौँ पनि पुग्छ हजुरआमा यो घोडो त। ए दुनियाँ यो त जहाँसम्म पुग्छ हेर। ऊ घोडो राम्रो कि यो घोडो राम्रो हजुरआमा?
ए यही राम्रो उसले त घोडाले त मस्त दाना सिरो घाँस आउँदा बेलुका
यसलाई पनि त खान्छ के दाना, कति धेरै 500को तेल हाल्यो एकैछिनमा पानी पिए जसरी घटटटट पिन्छ सकिन्छ।
यसलाई त
1000 रुपियाँको तेल हाल्नुपर्छ हेर हजुरआमा, बल्ल अलि
तेल खान्छ उसले घाँस खान्छ,
उसले घाँस खान्छ यसले तेल खान्छ।
यसले तेल खान्छ उसले घाँस खान्छ,
कुन खाने राम्रो हजुरआमा?
घाँस खाने नआउँदा
घाँस खाने राम्रो, यति महँगो पर्ने थिएन होइन।
खरी त्यहाँ त्यहाँ मुखिया खरी ल्याउने 10 रुपियाँ 10 खरी
अचम्मै दुःख पायो होले त नि घोडा पाल्ने बेला नि।
हालेर दाना बनाइदियो कति कति बनाइदियो।
नि।
खोला पानी जाओ, त्यति खोला पानी जाओ।
आजभोलि त घरैमा छ नि धारा हजुरआमा नि, रमाइलो छ आजभोलि। मैले यसलाई आउने बेला यसलाई मैले ऐना झिक्छु अहिले।
अलिकति थोरको खोइमा ल्याएर दुई पानी
मैले यसलाई ऐना झिक्छु अहिले आउने बेला, यो ऐनालाई मस्तै घुम्न लागेको के।
उता धेरै
ए यस्तो बाटो पनि केही मान्दैन के, ढुक्क हो के, डट भने डट माको छ मेरो त। आहा, चढ्दा पनि कति आनन्द आउँछ, चलाउँदा पनि लचक लचक गर्छ। अनि अस्तिको त्यो बाटो बाइकमा त जिक्सरमा त ओहो हो, यता बस्यो उता फाल्छ नि हजुरआमा, उता बस्यो यता फाल्छ, यिनी यिनी बाटोमा त हो क्यारे नि अस्ति न। अनि यही बाटोमा हुन् यस्तो उचाल्ने पछार्ने गऱ्यो कि क्या बताइए। यो त जस्तोमा पनि यताबाट उता जान्छ, उताबाट यता आउँछ, त्यही पनि तानेकै छ। ये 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 करके दिखाओ, ये और फिर ये। यहाँनिर आउँदा चाहिँ मैले एकदमै दादालाई मिस गर्छु कि हजुरआमा। उहिले जमानामा हामी यहाँ बाख्रा पाल्ने होइन, जग्गा हेर्न जाऊँ भनेर उहिले जमानामा आहाम त्यो जिक्सरमा, हाम्रै त्यही पुरानो जिक्सर, यो जिक्सर होइन कि पुरानो जिक्सरमा आयौँ। अनि यतातिर चाहिँ पहिरो गएर यस्तै बाटो थियो, यो जिक्सरले चाहिँ तान्न नसकेर फर्क्यौँ कि ऊ त्यहीँनिर माथिसम्म त जबरजस्ती हाल्यौँ हजुरआमा, आउन सकेन। अनि आउनै सकेन। अनि त्यस पछाडि हामी फर्केकी थियौँ, दादा म माइलाहरू हामी आएको थियौँ सबै होइन। त्यति बेला पनि छुट्टै रमाइलो भएको थियो। फेरि यस्तो बाटोमा कहाँबाट आओस् त्यो बाइक फेरि। अस्ति जिक्सर ल्याउने बेला त ओहो हो यति मरिहत्ते भएको थियो, यो बाइक त यसरी सर र आउँछ, यो मतलबै छैन यो बाइकलाई, केही बालै छैन। कत्रा कत्रा ढुङ्गा त अस्ति न त्यो तितेलेकतिरकोबाट जाने बेला गइथ्यो भनेपछि यिनी त सामान्य, उसलाई त पिच बाटो जस्तो हो यो त, केही झ्याकेकै छैन, मलाई केही फिलै भएको छैन के, पिच बाटो जस्तो यस्तो मजा आइरह यो चलाउनु पनि के। बस्न चाहिँ हजुरआमालाई कति मजा आयो होला। अहिले त हजुरआमाले ऊ भन्छन्, ऊमा पाइ गाह्रो हुने रहेछ, उँधो पाइ मात्रै हुने रहेछ भन्छन् होइन। उनलाई के थाहा फेरि होइन, बाइकको पनि बाइकमै हो सबै कुरा हुने, यसमा सस्पेन्सन कडा हुन्छ भनेर। मैले फेरि हजुरआमाले फेरि बुझान्न, फेरि उनले बुझायो भने बुझ्दिनँ नि फेरि, हाँ कहाँ तिन कहिले कति बेला भन्छन्, फेरि दिमाग खान्छन् होइन। त्योभन्दा अरू उनलाई केही बुझाउनुभन्दा नबुझाउनु बेस हो होइन। त्यो हो, उनीसँग कुरा गर्ने भने ट्याक्क लाएर हेलो हाई बाई बाई वाला। बाइक त फेरि स्टार्ट हुन मात्रै गाह्रो हो, अघि स्टार्ट हुन गाह्रो बनायो, स्टार्ट भइसकेपछि त माग यस्तो मजासँग फिलिलिलिली हो फेरि बाइक आउने। बिचरा अघि सेल्फ हानेको सेल्फ नै हानेन भन्ने, चिसो भएर पनि होला होइन। अनि हजुरबा झरिगयो बिचरा, गाह्रो हुन्छ, भारी भारी कुम्लो धेरै वास्सकै धेरै थियो कि।
ल्यायो पनि आउने हुने थियो हजुर त्यो भारी नभए त।
भारी नभएको भए त आइजान्थ्यौँ हामी, तिनजना आइजान्थ्यौँ, किनभने तिमी पनि पातली छेउ, हजुरबा पनि पातला खान्, म पनि पातलै, अनि आइजान्थ्यौँ हामी।
यस्तै गर्दै आइजान्थ्यो अहिलेसम्म नि आधी बाटो।
अब यहाँ त यस्तो यस्तो ढुङ्गा उठ्थ्यो।
उछुट्यायो त तिमीलाई? उछुट्यायो अहिले? यो बाइकले उछुट्यायो कि नै?
निकै सानो ढुङ्गा नउठेको गाडी आफै उठ्छ।
नै तिमीलाई अहिले उछुट्यायो कि नै यो बाइकमा? ऊ बाइकले धेरै उछुट्याउँथ्यो कि यो बाइकले?
उसले
अनि तिमीले पैसा दिथ्यौ नि तेल हाल्ने भनेर, देख्यौ कति फाइदा भयो, कति आनन्द भयो, के गाह्रो भयो। अनि सजालोसँग आइयो हेर। हाम्रो हजुरआमाले मलाई पुरा खासमा यिनीहरू अस्ति न भत्ता बुझ्न आउन् हजुरबा र हजुरआमा, अनि यिनीहरूले ल बाइकमा तेल हालेस् भनिकन पैसा दियो क्या हजुरबाहरूले हजुरआमाले। अनि तेल हालिदिएको मस्तसँग, फेरि बासकै तेल खान्छ कि फेरि बाइकले। फेरि म त बासकै भन्नाले पनि जस अरू बाइकभन्दा त अलि धेरै खान्छ। फेरि अरू बाइकको नर्मल्ली 40-50 हुन्छ माइलेज भनेपछि यसको त त्यही 20-30 हुन्छ माइलेज होइन, त्यत्रो फरक पर्छ। अनि हालिदिएको मस्तसँग आएँ मैले, आनन्द मानिछिन्, केही बोलिछिन्। अस्ति नै जिक्सरमा लग्ने बेला ओहो उछुट्याइ फाल्ले रोकेल त यहाँ एकछिन मिलाउँछु, मेरो चप्पल कता गयो, अनि मलाई गाह्रो भयो यता साइड लगा भनेर यिनले 10, 15, 20 पटक भन्यो होला नि त्यो बाइकमा जाने बेला अस्ति। ओहो हो हो, आज त केही बोली छैन, आज त उकालोमा सजिलो हुने रहेछ भन्छन् आज त पुरा तिजिन्। अनि अब हाम्रो ओह्रालोको यात्रा हो साथीहरू, ओह्रालोको यात्रा। यो ऐनाले यस्तो रिस उठाइरह मलाई, फेरि गइगयो यो ऐनालाई। मैले अहिले ढुक्क झिक्छु क्या मा, यस्तो रिस उठाएको छ यो ऐनाले। मैले अफरोडमा त खासमा यो ऐना लगाउने चिज चाहिँ होइन यो बाइकमा होइन। यत्तिकै अब कहिले यसो पल्ट्यो भने पनि लेगाडो छैन, जाने भनेको यसको पहिला एक नम्बरमा ऐना हो। 400-500 रुपियाँ ढुक्क चुना लगाउँछ, फेरि एकपटक पल्ट्यो 400-500 रुपियाँ चुना लाग्यो, त्यस्तो फेरि यो बाइक। तैपनि ठिक छ, यसलाई अहिले मस्तसँग झिक्छु। अघि नै झिकेर आउनु पर्थ्यो, मैले ख्याल गरेन भनौँ त्यति। अब झिक्नुपर्छ। किन बाङ्गी थियो हजुरआमा? मजा आज त मजा मानेर पुरा वारिपारी हेरिछिन् हाम्रो हजुरआमाले। आहा हेर त, पुरै आनन्द आयो नि तिमीलाई त आज नि, मजा आयो नि बाइकमा बस्यो नि। यस्तै गरेर नझ्याक्ने भए, यस्तै नउछार्ने नफाल्ने भए त तिमी त त्यो बाइकमा पनि बसिरहन्थ्यौ नि। खुसी छिन् आज हजुरआमा। बाइकको मजा लिम, बाटोको मजा लिम, यति आनन्द आइरह। राइड हान्दा पनि मलाई आहा वाउ छुवालाई यस्तो मजाको यो अफरोडमा। क्या बताए जी, क्या बताए, वारेनस वारेनस भन्ने छ। बाटो त पुरै, बाटोमा हेर्ने बेला यो ऐनातिर ध्यान जान्छ, फेरि रिस उठ्छ क्या कस्तो क्या बताए जी। वाउ, यतातिर चाहिँ रातो माटो छ साथीहरू, रातो माटो। हाम्रो तलतिर तराईतिर चाहिँ कालो माटो हुन्छ, कालो माटो चाहिँ अलि धेरै उर्वर हुन्छ भन्ने चाहिँ भनाइ छ। मस्त।
बाटो वाउ स्मेल, आहा यति आनन्द आउँछ नि कसम से यार। म अस्ति आएको बाटो त्यो बाटो हुँदै आम आधी बाटोसम्म आयाम। आज अस्ति पनि यही बाइकमा आम, आज पनि यही बाइकमा उतातिर पुग्छु भनेपछि पुरै वान सर्कल कम्प्लिट हुन्छ। अब
त्यहाँबाट त आयो, यही हो त बकुल पनि,
हामी त बाखोर आइगयौँ।
यो त बकुल पनि यही हो।
तिमी आइथिनौ यहाँ बाखोरमा?
यहाँबाट डल्लै पस्थे, यहाँबाट पस्थे
ऊ त्यो स्कुल हो त्यहाँ।
तेरा मेरा बहन
चिप्लो छ गाइज, बाटो चिप्लो। त्यही हो स्कुल,
ए
यही हो स्कुल। अब पसल अलिकति अगाडि छ। अब हामी जाने भने यहाँदेखि तलतिर।
यो हाम्रो जिल्लाको साइकल छोराले पढाउँछ,
यो चाहिँ बाखोर हो साथीहरू। अब चाहिँ बाखोरदेखि हामी तलतिर यतातिर तलतिर जान्छौँ।
सुब्बाले पढाउँछ के छोराले।
हाम्रो चाहिँ बान्द्रे खोला, त्यो तलको चाहिँ बान्द्रे खोला भन्छन्। यस्तो छ ओह्रालो। यो ओह्रालो चाहिँ अलि अघिल्लो वर्ष आयो बेला दसैँमा म मेरोमा आएको बेला चाहिँ यतातिर चाहिँ पहिरो गएको थियो अगाडि, अनि बाटो अवरुद्ध थियो। त्यही भएर त्यति बेला पनि आएको बेला चाहिँ बाइक माथिसम्म राखेको थियौँ, अनि यतातिर चाहिँ हिँड्दै आएको थियौँ त्यति बेला। अनि यसचोटि चाहिँ मस्तसँग अस्ति चाहिँ स्काभेटरले बाटो खोल्यो भनेर भन्दै थियो हजुरबाले, पालिकाको बजेट छुट्या रहेछन्। अनि अब बाइक चाहिँ यतातिर बाइक गाडी अब सबै आउने सम्मको चाहिँ बाटो भयो भनौँ, अब सजिलो सबैलाई। लो यस्तो मजा आएको छ बाटो। बाटो चाहिँ खतम हो खासमा। बाइक डट बाइक भएर चाहिँ मजा आएको हो। यो चलाउन पनि मजा आइरह, हजुरआमालाई बस्न पनि मजा आइरह अरे। यस्तो मजाको भिरपाखा छ हाम्रो घर, त्यहाँ छ तल। अनि अब यही हो, यही ठुलो पहिरो गएको थियो अस्ति न, यही पहिरोमा अस्ति जेसिबीले बनाएको। बाइकको कन्डिसन चाहिँ सब ओके बनाएर आम्म, धोका नदियोस् भन्ने चाहिँ आश गरिरहेको छु। अब धोका दिन्न पनि होला, होप that होइन। अब मस्तसँग हामी हिँडिराखेका छौँ। लङ टर्निङ लिनु पर्यो यहाँनिर। सर अस्ति जिक्सर ड्याडीको बाइक ल्याउनु बेला यतातिर त ठोकिन्थ्यो हजुरआमा, ठङ ठङ गर्थ्यो नि अस्ति नि। यसको ग्राउन्ड क्लियरेन्स पनि त धेरै छ नि त।
त्यो बाइक पनि किन गराएको बाइक
कसको बाइक? त्यस्तो बाइक किन गराइदियो खै ड्याडीको? त्यस्तै बनाउँछन् के कम्पनीबाट आउने हुन्, ड्याडीले बनाएर त्यस्तो बाइक। क्या बाइक किन्थ्यो त अब? आज सोधेँ, अब घर जान्छौ के अरे, अब सोधेँ अहिले किन किन्या हो त्यस्तो बाइक?
राम्रो त राम्रै हो।
राम्रो हो ड्याडीको बाइक राम्रो नि।
त्यो रोडमा
यो रोडमा उछिट्याउँछ नि, यो बाइकले त कति उछिट्या छैन नि। ए यस्तो झ्याक्दा पनि कस्तो मजा आउँछ नि, लचक्क गर्छ नि हजुरआमा नि, कस्तो मजा भयो नि नाम्री हजुरआमाले। कस्तो मजाको गराहा, यतातिर पनि चिल्लो गराहा फेरि बाटो।
अरे वाह, आहा, मजा छ नि हजुरआमा नि,
ए ऊ चाहिँ लैजा आइयो
घरै आइयो नि। यतातिर हिँड्दै आइथ्यौ कि नै?
ओह्रालो
यतातिर हिँड्दै आउँछ कि आउने हो कहिले?
कहिले
कहिले आइने हौ त्यति घर भइकन पनि?
तल त
हो,
एक दिन घर
एक दिन एकै दिन आइयौ?
तल ऊ त्यो पाखतिर
ए
त्यहाँ बारी छोडेको
बारी त छोड्ने भयो अब, यहाँ दुःख बेसाउन को आओस्? तिमीहरू के के गरी बस्छौ यहाँ? म त अचम्म मान्छु।
छोराले बस्नुपर्ने हो।
हो त्यस्तो हो, कठै कठै।
के रहर त
समात समात मलाई फेरि कहाँ हात उता माथि तान्छौ? यो ऐनालाई मैले अहिले बाइक रोकेकै मा तानिदिन्छु मैले यो ऐना, यस्तो रिस उठा मासले ऐनाले टट भन्ने भएको छु यार म त ऐना।
झाट
किन?
के नि यस्तो के गर्ने
बस न तिमी, रमाइलो गर।
पर बाइकमा लगिन्छ
घर जाने होइन?
कहाँ बसाल्ने
ऊ त्यो घरमा तल त्यो उसको कसको त्यो?
हुँदैछ
त्यो भदैको घरमा।
गाडी
त्यो गाडतरे हो कि जसको भयो भने ऊ त्यो तल टिन ला घर छ नि त्यहाँसम्म। अस्ति न पनि मैले त्यहाँसम्म लग्छु भनेको थिएँ, लग्छु भनेपछि लग्छु, त्यहाँ गइहाल्छ नि यो बाइक त, हाम्रो जिक्सर बाइक पो जान्न त, यो बाइक त गइहाल्छ नि। ए यहाँनिर चाहिँ झर हजुरआमा,
रहन्छ यहाँ कहाँ छ त?
झर त ऊ त्यहाँ ढुङ्गा हाल्छु एक दुईवटा गइजान्छ। यता ल कोल्टेपर यता झर बसै गरी त्यहाँ नहिन। एक नम्बरमा पहिला यसको ऐना झिक्छु मैले, यसको पनि ऐना झिक्छु दुइटै। तिमी किन धेरै बोल्छौ? चुप लाग। यसलाई पनि झिकिदिन्छु म, दुइटैलाई झिकेर राख्छु। यस्तो झ्याउ लगायो। रुक त हजुरआमा, यो ब्यागमा राखिदेऊ त, रुक। यो अहिले घर लग, अहिले ल्याउँछु। यस्तो झ्याउ लगायो यसले, त्यति बोले। अँ जाऊ, म तिनीहरू एक दुईवटा ढुङ्गा राख्छु, गइजान्छ बाइक। जाऊ जाऊ उता जाऊ। ढुङ्गा हालेर त गइहाल्छ नि, समस्यै छैन त्यहाँ त। त्यहाँ त्यति जानलाई के टेन्सन यार। डर बाइक हो गरे हाम्रो। अच्छा नि ढुङ्गा रोज हाल्ला क्या माया कसम, ढुङ्गा तान्ने बेला फेरि यार। ल यति ढुङ्गा भए पुग्छ मलाई। अब यही ढुङ्गा मिलाउँछु म मस्तसँग।
यहाँबाट लग्छु मैले। यति भयो त जान्छ फेरि बाइक अब मस्तसँग। है यहाँ तिन राख्थ्यौँ, बास गइहाल्यो नि, सुइँदै गइहाल्छ नि बाइक। ढुङ्गा छिर्यो। ल पुग्यो तल, हाम्रो तल पुगिन्छन्। ल अब खतरा मान्यो नि त, खतरनाक मान्ने बाइक चाहिँ अहिले बल्ल होइन झिकेर। सेल्फ स्टार्ट हान्छ कि हान्दैन अहिले? वान टाइप स्टार्ट हानौँ है। हान्यो। ल यस्तरी हिँड्ने बल्ल पो मजा आउने रहेछ यार, यस्तो ऐना फालेर। आहा यो पो हो त नि मजा यार। यो छ तरिका गाइज। यतिबाट ल्याउँछु बाइक। ए तलैबाट निकाल्छु, तलैबाट, यहीँबाट तलैबाट निकाले आइहाल्छ नि, के ठुलो कुरो हो र। त्यहाँ ढुङ्गा हालेको भए आउँथ्यो। आऊ हजुरआमा, हाम्रै घरैसम्म जान्छ कि यो बाइक त? म्या कहाँसम्म जान्छ ल, हालिदिउँ न त म्या। ल यही हो रमाइलो, ल म्या ल जहाँसम्म जान्छ जान्छ, ल नछर्रियोस् बाइक। ल यिनी दुईवटा ढुङ्गा तान्नुपर्ने भयो, तिनी ढुङ्गा नतानेर बाइक यतातिर आयो। एच ढुङ्गा त तान्नै पर्ने देखियो त नि, कस्तो ढुङ्गा हुन् कि, बिच बाटोमा राखे, यस्तो साइडमा लगाइदिउँ त, यस्तरी यस्तो साइडमा लगाइदिएपछि आनन्द यार, एकरमा दुःख दियो भनौँ। अब त गइहाल्छ नि घरैसम्म बाइक। जहाँसम्म जान्छ जान्छ क्या। आहा सिस्नो रहेछ यार, चिले यार, यस्तरी हात पोल्यो। ओहो तेरो सिस्नो चिल्न नपाइतेस् भन्ने। हे हो कस्तो सिस्नो साइड साइडमा, ओहो चिल्यो मर्ने गरी। आहा यहाँनिर अलिकता बाटो मिलाउनु पर्छ। यस्तरी चिल्यो सिस्नोले, आहा मरिगे। ओहो यहाँ र खुट्टामा यस्तरी चिल्यो, आहा दुख्ने बनायो यार। यो काट्न पाए त माटी नै यो ढुङ्गा त हल्लिन्न, ढुङ्गा हल्लिन्न। अनि यहाँबाट यो ढुङ्गा पनि आउनु त आयो, तर चढ्ने चाहिँ कस्तो रे यो। यहाँनिर चाहिँ अलिकति गाह्रो हुने रहेछ, बाँकी चाहिँ यतातिर त जान्छ फेरि उहीँसम्म नै टुक्को यसलाई कहाँ गयो? ल यहाँनिर चाहिँ अलिकता बाटो बनाउनु पर्ने देखियो। यहाँबाट त जान्छ माथि नै उता त, तर यो टर्निङ चाहिँ अलि हान्दैन कि हान्दैन। यहाँनिरको टर्निङ हान्न गाह्रो गराउने हो यो ढुङ्गाले। यो ढुङ्गा फोरे त जान्थ्यो फेरि मस्तसँग। उताबाट यसरी हाल्ने हालिदिउँ माथि नै। के छ र यार, यिनी ढुङ्गा। अनि फर्स्ट मेमोरी हो क्या हाम्रो त डट राइडको, घरैसम्म बाइक पुऱ्याइदिउँ भनेर। अनि
साह्रो
ल्याउने होला हर हर जहाँसम्म जान्छ जान्छ माथि नै बाइक, के टेन्सन। जान्न भने चाहिँ त्यति नै राखिदिउँला। लर्क्यो अलिकता त, उतातिर चाहिँ लर्क्यो यार, यतातिर आउनु पर्ने हो, यतातिर। ऊ गइगयो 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 छिरामा। यहाँतिर यो ढुङ्गा काट्नुपर्छ के, यहाँनिर यो ढुङ्गाले समस्या गरायो। तान त सक्दिनँ त्यो, ए त्यो होइन, जाऊ जाऊ तिमी जाऊ, म आफै लग्छु के, म आफै लग्छु, छोडिदेऊ। यहाँबाट मलाई घरैसम्म लग्ने मन लाग्यो के, यहाँबाट तान बाइकलाई अलि यसलाई उतातिरसम्म यतातिरसम्म सारौँ, अब आउँछ। कहाँ कहाँ गयो कहाँ कहाँ बाइक त यार, यहाँबाट त्यहाँबाट आउने बाइक बाटो सही छैन, नत्र म त्यतै हालिदिन्छु रुख त। त्यताबाट आउने बाटो छ, त्यहाँ चढ्ने बाटो छ कि छैन? उता जाऊ के तिमी,
कस्तो
तिमी यहाँ किन आइछौ त?
हुन्छ त
अब भइहाल्छ नि, बस यत्तिकै हाल्ने माथि नै यसलाई। यति हो कि बाटो गाह्रो, त्यहाँबाट मैले अस्ति नै ख्याल गरेको थिएँ, यति नैको बाटो गाह्रो थियो, अरू सब ओके हो।
तल खाएको थियो के
नै यहाँनिर अप्ठ्यारो रहेछ बाटो। ल यति अड्डे बाइक यहाँबाट चढ्छ चढ्दैन भन्ने, यताबाट त चढ्ने बाटो त रहेछ, चढिहाल्छ नि यहाँबाट। यहाँबाट यिनी सब काट्नुपर्छ, आउँछ माथि नै। यहीँबाट हालिदिन्छु मैले,
अहिले हाल्ने हो कि
त्यहाँ हालिदिन्छु। अँ छ माथि नै यस्तैमा हाल्ने बाइक त हो यो। घरैसम्म लग्ने मन लाग्यो मलाई बाइक
के लग्ने घर
लग्ने सम्झना।
कि फोटोबाट फोटो ल्याएन काटौँला लग्ला अहिले भन्ने
तिमीले कहिले आँसी ल्याउ ल्याउ, कहिले काटौ ल्याउ, यही त हो नि डटमा मजा, अफरोड भन्ने। अनि सब उसले इन्जिन उठाछ, कस्तो बाटो, घाँस पौधाले। यो त पुरै खनिसक्यो बाटो। ल बाइक त पुरै उड्छ त हजुरआमा। पर्दैन पर्दैन, त्यहाँकाले होइनन् के, यहाँका ढुङ्गाले न। फेरि यहाँ किन मलाई फाल्छौ त यहाँ खुट्टामा, हुन पाएन अराउने। बाइक त पुरै। ल फाइनल्ली आयो आउनु त माथि नै। कसरी जोत्या छ हेरिदिउँ एकपटक। हेच ओहो हेर त बाइक, आमा बाटो त पुरै जेसिबीले जोते। आमा ए विद्या यो त ओ my God, जाने कसरी थाहै छैन फेरि। टायर घट्या विद्या, हेर यहाँ यस्तो छ हालत। हेच कडा हो क्या मा, डट बाइक भने डट बाइक हो। ए कुन ढुङ्गाले उछुट्यायो, यो ढुङ्गाले त्यो ढुङ्गाले। ए तेरी कस्तो ढुङ्गो रहेछ यार उछुट्याउने। यो गाई घरी गाई घर, यहाँ गाई बाख्रा हिँड्ने बाटोमा यस्तो छ बाटो। गाइज यस्तरी हाल्नु परिरहेछ गाइज। हेच कस्तो यतातिर गयो भने त भिरबाट छर्यो तल। ल कत्रो छ यहाँनिर। अब यहाँनिर के गरी झार्ने हो? ए विद्या, कति ठुलो छ यहाँ त। यो यहाँ त यो ढुङ्गालाई हाल्नुपर्छ एउटा। आज रे आज यो ढुङ्गो, यो ढुङ्गो मिलाएर। ओए उधर नजा, उधर नजा, इधर आ, बस त्यति त्यति। ओए ओए नो नो, नीचे नहीं, जा तेरे बेडू इधर ही बैठते। यहाँ यो ढुङ्गालाई यहाँ हालिदिउँ। यहाँ सला चोट लाग्यो यार। अब दुई चारवटा ढुङ्गा। ऐसे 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 बाइक यतिबाट हुन्छ। अब यतातिर यहाँनिर त जान्न बाइक कि जान्छ यता यताबाट, यता यताबाट पनि जान्छ जान त। ए यहाँनिर चाहिँ अलि ढुङ्गा हालिदिउँ पऱ्यो। ल अब जाला के यसलाई त्यहाँ हालिदिनुपर्छ यार। कस्तो सिस्नो छ साथीहरू, यस्तो सिस्नोले यति चिल्या मलाई कुरै नगरौँ। चिल्नेको त हिसाबै छैन यहाँ। होच त्यो चिल्या यतातिर पनि सिस्नै छ, चौतर्फै सिस्नो। ढुक्क हो, ढुक्क हो। ए झरे आज त्यति हो कि बाटो खतम भने दुई ठाउँ। ल हेर यहीँनिर पनि झन्डै भइजान्थ्यो मा। हेच ल ल फर्स्ट बाइक जो घरसम्म आएको। ल धेरैले त्यो बाख्रा बाख्रा गराइरहनु भएको छ। मेरो खुट्टा त हेर्न मानो छैन यार। ओ my God, खुट्टा चिलेर ए विद्या कुरै कुरो। ओहो यति चिलेछ खुट्टा, खुट्टाभरि त कुरोको कुरा नगरौँ। फाइनली I'm home साथीहरू। रेस्ट गर्छु म त एकछिन।